बोध विज्ञान के हो र बोध विज्ञान कार्यक्रम किन गर्ने? बोध विज्ञान आफ्नो विज्ञान हो, आफूलाई जान्नु हो, आफूलाई चिन्नु हो। म कस्तो छु, वास्तवमा म के हुँ, यो म को हुँ भन्दा पनि म के हुँ, म कस्तो छु, आफूलाई समग्रतामा चिन्ने कार्यक्रम हो बोध। बोधलाई जान्नको लागि मनलाई जान्न जरुरी छ। मनको द्वारबाटै प्रवेश गर्नुपर्छ। मनलाई नजानिकन, मनलाई नमिलाइकन बोधमा प्रवेश गर्न सकिँदैन। ऋषिहरू भन्ने गर्छन्, म को हुँ भन्दा एको विशुद्ध बोधोहम, म विशुद्ध बोध हुँ। यो विशुद्ध बोध हुँ, शुद्धतम बोध हुँ भने म कहाँ छु, कस्तो छु, कसरी शुद्ध छु, मैले मलाई जान्नु पर्यो नि। यो गहिराईमा जान्नको लागि मनलाई जान्न जरुरी छ। विशेष गरेर मनका सातवटा तहहरू हुन्छन्। हामी अहिले चेतन मनमा छौँ। यो चेतन मनभित्र अवचेतन मन पनि छ। अवचेतन चेतन यो दुइटैले सँगै काम गरिरहेका हुन्छ। यसलाई चेतन मन भनौँ। योभन्दा अब प्रयास गरेपछि, साधना गरेपछि योभन्दा माथि अर्को मनमा प्रवेश हुन्छ, जसलाई अति चेतन मन भनिन्छ। चेतन मनलाई प्रयोग गर्दै गर्दै गएपछि अति चेतन मनमा प्रवेश हुन्छ। अति चेतन मनभन्दा माथि सामूहिक चेतन मन छ। सामूहिक चेतन मनभन्दा पनि माथि ब्रह्म चेतन मन छ। त्यसै गरी तल पनि छ। चेतन मनभन्दा तल अचेतन मन छ। अचेतन मनभन्दा तल सामूहिक अचेतन मन छ। त्योभन्दा पनि तल ब्रह्म अचेतन मन छ। जबसम्म हामी यी मनका तहहरूलाई जान्दैनौँ, मन मिलाउन सक्दैनौँ। मैले मात्रै मलाई सुधार्न सक्दिनँ। जबसम्म म सामूहिक चेतनालाई सँगै लिएर हिँड्दिनँ, प्रगति असम्भव हुन्छ। किनभने म मात्रै होइन, मेरो शरीर चेतनाहरूको समूह हो। एक एक कोशिकाहरू जीवन्त छन्। कोशिकाहरूका समूह यसले हाम्रा अङ्ग अङ्ग बनेका छन्। यदि शरीरमा भएका कोशिकाहरू दुखी भए भने म एक्लै सुखी हुन सक्दिनँ। जसरी मेरो परिवार दुखी छ, दुखी परिवारको बीचमा बसेर म खुसी हुन कहाँ सक्छु र? आफू खुसी हुनको लागि परिवारलाई खुसी पार्नुपर्छ। त्यसै गरी म खुसी हुनको लागि मेरा शरीरका एक एक अङ्ग, एक एक कोशिकाहरूलाई खुसी बनाउनुपर्छ। र यो खुसी बनाउने तरिका के हो? के गर्यो भने मेरा अङ्गहरू खुसी हुन सक्छन्, सुखी हुन सक्छन्? यसको पुरै विज्ञान बोध विज्ञान हो। यो चेतन मनबाट माथि अतिचेतन कन्सियस माइन्डबाट सुपर कन्सियस हुँदै, कलेक्टिभ कन्सियस हुँदै ब्रह्म कन्सियससम्म पुग्छ, ब्रह्म चेतनासम्म पुग्छ। यसको पुरै अभ्यास हुन्छ। यो कार्यक्रममा ब्रह्मचेतन मनसम्म पनि काम हुन्छ, त्यहाँसम्मको पनि हामी अभ्यास गर्छौँ। र यो सबै कार्यक्रमहरू बोलेर बुझाउने कार्यक्रम हुँदैनन्। अहिले मैले पनि बोलेर बुझाउन सक्दिनँ, यो त अनुभूति गरेर अनुभवले बुझ्ने हो। प्रयोग गर्ने साथ साथमा बसेर मन कस्तो हुँदो रहेछ, कसरी काम गर्दो रहेछ, मन कसरी दुखी हुँदो रहेछ, कसरी सुखी हुँदो रहेछ, मनलाई रूपान्तरण गर्ने कला के रहेछ। हामी अनायास त्यत्तिकै कहिलेकाहीँ मुडफ हुन्छौँ अथवा दिगदार हुन्छौँ। कुनै घटना त्यस्तो घट्या छैन र पनि त्यत्तिकै विरक्त लागेर आउँछ कहिलेकाहीँ। कहिलेकाहीँ अनायास त्यत्तिकै सुख, एकदम प्रफुल्ल भएको, खुसी भएको अनुभव हुन्छ। यो केही त्यस्तो खुसी हुनुपर्ने कारण छैन र पनि खुसी हुन्छ। यो किन हुन्छ? अनायास सुखको अनुभव, अनायास दुःखको अनुभव किन हुन्छ? यो मनलाई जानेपछि एउटा एउटा कुरा थाहा हुन्छ, आफ्नो विषयमा समग्रतामा ज्ञान हुन्छ र त्योभन्दा पनि गहिरो, मेरो शरीर छ, यो मेरो हो, यो मेरोहरू आत्तिन्छन्, डराउँछन्, समस्या हुन्छ। जहाँ पनि आकारहरू छन्, कोशिकाहरू छन्, त्यहाँ त राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, जन्म पनि छ, मृत्यु पनि छ। एउटा क्षेत्र छ जहाँ दुःख पुग्दछ, पीडा पुग्दछ र एउटा यस्तो क्षेत्र छ हामीभित्र जहाँ दुःख पुग्न सक्दैन, कुनै पनि प्रकारको दुःख पुग्दैन, प्रभाव पुग्दैन। जसले जे सुकै गर त्यहाँसम्म त्यसको प्रभाव पुग्दैन, न दुःख पुग्छ न सुख पुग्छ। कसैले सुख दियो त्यो पनि बाहिरी तह नै रहेछ, कसैले दुःख दियो त्यो पनि बाहिरी तह रहेछ। म मेरो केन्द्रसम्म त्यो पुग्न सक्दो रहेछ, त्यो कसैले पनि छुन नसक्ने त्यो क्षेत्रको बोध हुन्छ, जहाँ न सुख न दुःख, न राम्रो न नराम्रो, सबैबाट अलग त्यो मुक्त क्षेत्र छ। त्यसको बोध गर्नु नै वास्तविक बोधको ज्ञान हो। त्यहाँसम्म पुग्ने विज्ञानलाई, त्यहाँसम्म पुग्ने तरिकालाई, त्यहाँसम्म पुग्ने प्रयोगलाई बोध विज्ञान भनिन्छ। बोध विज्ञानको अर्थ यस्तो अभ्यास गर्नु कि जुन अभ्यासले हामीलाई पूर्ण स्वतन्त्रता दियोस्, कसैको पनि प्रभाव नपरोस्, म हर एक घटनाहरूबाट अप्रभावित रहौँ। कसैले मान अपमान के गर्यो मतलबै भएन। मेरो शरीरमा दुख्यो, शरीरमा पीडा भयो या शरीर आनन्दित भयो, त्यो पनि अर्थ रहेन। कुनै चिजले पनि छुन नसक्ने त्यो बोध केन्द्रलाई पत्ता लगाउनु, प्रयोग गर्नु र बोध केन्द्रमा स्थिर भएर बस्नु, त्यसलाई आफ्नो घर बनाउनु अथवा वास्तविक घर नै त्यही हो। त्यो घरलाई जान्नु बोध विज्ञान हो। यसको अर्थ त्यसलाई जानेपछि अब बाहिरको स्थिति के हुन्छ भन्ने प्रश्न आउँछ। त्यो आराम गर्ने ठाउँ हो। जीवन भनेको श्रम र विश्रामको सन्तुलन हो। हाम्रो मनले निरन्तर श्रम गरिरहेको हुन्छ, विचारहरू चलिरहेका छन्, इच्छाहरू चलिरहेका छन्, त्यस अनुसारको शरीरले गतिविधि गरिरहेको छ। आराम कहिल्यै पाएनौँ। साँचो अर्थमा हामी सुतेर पनि कहाँ सुत्छौँ र? सुतेको बेलामा पनि शरीर पनि चलिरहेको हुन्छ, कहिले यता कहिले उता, उल्टे कोल्टे, हामीलाई थाहै हुँदैन। किन त्यस्तो हुन्छ भने हाम्रो मन चलिरहेको हुन्छ। निदाएर पनि निदाउँदैनौँ, सपना देखिरहेका हुन्छौँ, हाम्रो मनले काम गरिरहेको हुन्छ। तर यो बोध क्षेत्रमा गएपछि मन स्थिर हुन्छ, मन रत्ती पनि चल्दैन र मन चल्यो भने त बोधको अनुभव हुँदैन। त्यो मनको स्थिरता, पुरै मनले विश्राम पाउँछ, आराम पाउँछ र जति मन आराममा गयो त्यति नै बाहिर आएपछि फेरि मन श्रम गर्न सक्षम हुन्छ, ज्ञान, बुद्धि सबै क्षमताहरूको विकास हुन्छ। किनभने श्रम मात्रै भएन, विश्राम पनि भयो। यो आफूलाई, आफ्नो मन मस्तिष्कलाई पुरै विश्राम गराउने एउटा तरिका हो बोध विज्ञान। र मैले फेरि पनि दोहोऱ्याएँ, श्रम र विश्रामको सन्तुलन नै सुखको मूल आधार हो। श्रम नै श्रम भए पनि सुख हुँदैन, विश्रामै विश्राम भयो भने पनि सुख अनुभव हुँदैन, आनन्द आउँदैन। सन्तुलन चाहिन्छ। यो सन्तुलन बोधको अनुभूतिबाट मात्रै प्राप्त हुन सक्छ। एको विशुद्ध बोधोहम, म त्यही विशुद्ध बोध हुँ, म त्यो शान्ति हुँ, त्यो स्थिरता हुँ, म त्यो मौन हुँ। यसको अनुभूति गर्नु बोध विज्ञानको लक्ष्य हो।